बिटिभी नेपाल प्रस्तुत गर्दछ कार्यक्रम जनस्वास्थ्य।
Powered by
ब्रदर्स bakery Dharan, तपाईको हरेक उत्सवमा मिठास भर्ने। Supported by Brothers Barista and Academy, Apar Records, Sangeet Shiksha Dharan, Margam Music, Unseen Collection, Miteri Online Solution, Namuna Mart Dharan, Manokamana Suppliers.
नमस्कार, बिटिभी च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता स्नेहा। आजको एपिसोडमा पनि हामीले बाल रोग विभागबाट हामीले बाल विशेषज्ञ डाक्टरलाई बोलाएका छौँ र हरेक एपिसोडमा हामीले डिफ्रेन्ट डिफ्रेन्ट डाक्टरहरू ल्याउने गर्छौँ र आज चाहिँ हामीले बाल रोग विशेषज्ञ डाक्टर हुनुहुन्छ श्याम काफ्ले सरलाई बोलाएका छौँ। उहाँलाई स्वागत गर्न चाहन्छौँ। नमस्कार सर।
हजुर नमस्ते।
आज हामी बाल रोग विशेषज्ञ भएका हिसाबले हजुरसँग अचेलको समयमा चिसोयाम पनि लाग्न सुरु भएको छ।
हजुर,
बालबच्चालाई चाहिँ विभिन्न किसिमका समस्याहरू हुने गर्छन् र त्यसै समस्या सम्बन्धी हामी कुराकानी गर्नेछौँ। र सर्वप्रथम त तपाईँलाई मैले प्रश्न सोद्धा यहाँको यो डाक्टरी शिक्षा कहाँबाट सुरुवात भयो र यहाँले कहाँ कहाँ काम गर्नुभयो, यहाँको बारेमा अलिकति बताइदिनुहोस् न।
मैले एमबिबिएस र एमडी दुइटै यहीँ धरानबाटै गरेको हो।
हजुर
मैले काम पनि धरान बाहेक अन्त गरेको छैन। जहिलेदेखि एमबिबिएस सकेँ मैले, त्यस पछाडि यहीँ मेडिकल अफिसरको रूपमा काम गरेँ, त्यस पछाडि पिजी पनि यहीँ गरेँ, त्यस पछाडि मैले पेडियाट्रिक डिपार्टमेन्टमा एज अ फ्याकल्टीको रूपमा जोइन गरेर त्यस पछाडि यहीँ नै कार्यरत छु।
हजुर। ए भनेपछि लामो समयदेखि हजुर प्रतिष्ठानमै कार्यरत भएर काम गरिरहनु भएको छ।
हजुर हजुर।
जस्तै नवजात शिशुहरूमा चाहिँ कसरी नवजात शिशुहरूको हेरचाह चाहिँ विशेष गरी आमाहरूले चाहिँ तपाईँहरूको डाक्टरी अनुभव अनुसार चाहिँ कसरी गर्न सकिन्छ?
जब बच्चा जन्मिन्छ, बच्चालाई चाहिँ खास प्राकृतिक रूपमै बच्चाको लागि खानको लागि भनेर चाहिँ आमाकै दुध नै हरेक कुराले परिपूर्ण हुन्छ त्यो।
हजुर हजुर
त्यही भएर बच्चालाई अहिले जति पनि अरू बढी समस्याहरू, बार बार बिरामी हुने अरू समस्याहरू चाहिँ जब हामीले चाहिँ आमाको दुध खुवाउँदैनौँ त र बट्टाको दुध खुवाउन थाल्छौँ, त्यस पछाडि चाहिँ अरू समस्याहरू निम्तिँदै जाने, अरू समस्याहरू सामान्य रुगामर्कीहरूले पनि अलि ठुलो इन्फेक्सन, घाँटीको इन्फेक्सन, न्युमोनियाहरू गराउने कारण चाहिँ सबैभन्दा पहिलो कारण चाहिँ आमाको पूर्ण स्तनपान नगराएको कारणले हो पहिलो चाहिँ।
हजुर।
अर्को चाहिँ हाम्रो जुन परम्परागत हिसाबले बच्चा बच्चीलाई केही भयो भने चिसो लाग्यो भन्ने, त्यस पछाडि आगो कोइलाहरूमा सेक्ने अनि तेलहरू लगाएर मसाज गर्ने, त्यसले गर्दाखेरिमा बच्चाको हाइजिनमा चाहिँ समस्या हुन्छ। सरसफाइ हामीले राम्रोसित राखेनौँ, बच्चालाई टाइम टाइममा नुहाएनौँ भने चाहिँ यसै पनि फोहोरी भयो भने बिरामी हुने सम्भावना बढी हुन्छ।
ए भनेपछि डाक्टर साहब पहिला पहिला चाहिँ आमा बुवाहरूले बच्चाहरू जन्मिसकेपछि चाहिँ सेक्ने, चिसो लाग्छ भनेर कोइलाबाट त्यो गर्नुहुन्थ्यो, त्यो कारणले पनि बच्चाहरूमा चाहिँ इन्फेक्सन हुन्छ।
हजुर हजुर। हो हो बच्चा हो, त्यसले गर्दा इन्फेक्सन हुने सम्भावना झन् बढ्दै जान्छ।
हजुर
विशेष गरी खास के हुन्छ भने सानो बच्चाको भर्खरै बन्दै गरेको फोक्सो, श्वास नलीहरू हुन्छ। हामीले अब प्रायःजसो कोइलामा आगोमा सेक्दाखेरिमा चाहिँ बन्द कोठामा आगोको नजिकै सेक्दाखेरिमा धुवाँ धुलो खरानी सबै त्यो हावामा फैलिएर जान्छ अनि हावा पनि एकदमै सुक्खा हुन्छ, पानीको मात्रा पनि निकै कम हुन्छ।
हजुर।
त्यस्तो धुवाँ धुलो खरानीयुक्त भएको हावामा सास फेरेपछि त्यसले बच्चालाई अरू बढी नराम्रो असर गर्छ।
ए हजुर हजुर
हामीले चाहिँ एकछिन सेकेर बच्चालाई चिसोबाट जोगाउन सकिने होइन। आजभोलि पहिला जस्तो छैन, आमाहरूलाई प्रशस्त टाइम छ, टाइम टाइममा फिडिङ गराउन भ्याउनुहुन्छ, दिसा पिसाब गरेको टाइममा सफा गरिदिइहाल्नुहुन्छ, न्यानो लुगाहरू हुन्छ।
हजुर।
त्यसो हुँदा पहिला जति सोच्थ्यौँ हामीले चिसोले गर्दा बच्चा बिरामी भएको भनेर, वास्तवमा त्यो चाहिँ होइन। हामीले चाहिँ
भनेपछि अरू नै कारणले बच्चाहरूमा त्यो बिमारी नवजात भएकै हिसाबमा पनि अलिकति इन्फेक्सनहरू हुने चाहिँ चान्सेस हुन्छ।
इन्फेक्सन हुने चान्स चाहिँ अलि बढी हुन्छ।
हजुर
सानो बच्चाको रोग प्रतिरोधात्मक ऊ चाहिँ राम्रोसित विकास भएको हुँदैन। प्लस चाहिँ हामीले जुन गर्ने बच्चालाई केयर गर्ने तरिका छ त्यसले पनि पारम्परिक तरिकाले केयर गर्दा अहिलेको उसमा चाहिँ अझ बढी रोग लाग्ने सम्भावना बढी भएको हो।
ए हजुर, जस्तै बच्चाको विकास हुनलाई तौल, हाइट चाहिँ कस्तो किसिमको हुनुपर्छ र त्यो अनुसारको बच्चालाई चाहिँ हेल्दी भनेर हामीले मान्न सक्छौँ डाक्टर साहब?
अब यो हरेक बच्चा हरेक उसको चाहिँ उमेर अनुसार कुन उमेरमा कति वेट हुनुपर्ने भन्ने कुरा चाहिँ लगभग एउटा स्ट्यान्डर्ड जस्तो चाहिँ हुन्छ हाम्रोमा। प्रायः जसो बच्चाहरू 4 देखि 5 महिनामा चाहिँ जन्मेको तौलभन्दा डबल हुने, 1 वर्षमा 3 गुणा, 2 वर्षमा 4 गुणा वेट बढ्नुपर्ने हो। तर सबै बच्चाको चाहिँ एउटै वृद्धि विकासको क्रम चाहिँ एउटै हुँदैन।
ए हजुर, एउटै किसिमको नहुन सक्छ होइन त, फरक फरक पनि हुन्छ।
कोही चाहिँ हाइट पनि त्यही हिसाबले हुन्छ। प्रायः जसो अब 4 देखि 5 वर्षमा चाहिँ हाइट चाहिँ डबल भइसक्नुपर्ने जन्मेको। अब त्यो चाहिँ सबै बच्चाहरूमा एकै नासको नहुन सक्छ, तर एभरेजमा धेरै जसोको चाहिँ हुनुपर्ने चाहिँ।
जस्तै डाक्टर साहब, कति तौलसम्मदेखि माथिका बच्चालाई चाहिँ हेल्दी बच्चा भनेर यहाँहरूले मान्ने गर्नुहुन्छ जन्मिँदाखेरि?
अब जन्मिँदाखेरिमा एभरेज वेट चाहिँ लगभग 2.5 देखि 3 केजीको धेरैजसो बच्चाहरूमा चाहिँ 2.5 देखि 3 वर्षको चाहिँ बच्चाहरू चाहिँ हेल्दी नै मान्छौँ हामी, त्योभन्दा कम
ए हजुर हजुर। ए त्यसलाई चाहिँ हेल्दी मानिन्छ 2.5देखि तौल माथि भएकालाई चाहिँ। हजुर।
माथि भएकाहरूलाई।
जस्तै अब बच्चाहरूमा चाहिँ अहिले पछिल्लो समय एकदमै बारम्बार रुगाखोकीहरू आइरहने अनि ज्वरो पनि आइरहने हुन्छ।
हजुर,
यो चाहिँ विशेष गरी बच्चामा चाहिँ यो सङ्क्रमण हुनुको मुख्य कारण चाहिँ के हो?
बच्चालाई सानो बच्चाहरूमा रुगामर्कीहरू यो सङ्क्रमणहरू प्राय ठुलो मान्छेले बाहिरैबाट ल्याउने हो। सानो बच्चा त बाहिर जाँदैन, 1-2 वर्ष 2-3 वर्षसम्मको जो चाहिँ केयरटेकर छ अथवा घरको काम गर्न जाने बाहिर जाने अरू मानिसहरू हुनुहुन्छ अथवा घरमै अलि ठुलो बच्चाहरू स्कुल जाने हुन्छ, उनीहरूले नै ल्याउने हो।
ए हजुर हजुर। ए उहाँहरूबाट चाहिँ त्यो इन्फेक्सन आउन सम्भावना।
खास प्राय इन्फेक्सन चाहिँ आउने हो सानो बच्चामा।
हजुर।
र यो ठुलो मान्छेलाई चाहिँ त्यति साह्रै असर पार्दैन, श्वास प्रश्वास सामान्य रुगामर्की आफै नै 4-5 दिनमा ठिक भइहाल्छ। तर सानो बच्चामा चाहिँ अलि बढी समस्या पार्छ, कसै कसैमा खोकी लाग्ने, घ्यार घ्यार हुने, श्वास हुने, सास फेर्न गाह्रो भए जस्तो हुने, सधैँ जस्तो राम्रोसित दुध नखाने, नसुत्ने, अरू समस्याहरू चाहिँ सानो बच्चामा बढी पर्छ।
ए हजुर।
तर पनि धेरैजसो समय यदि बच्चाको उमेर अनुसारको वृद्धि विकास राम्रो भएको छ, आमाको दुध 6 महिनासम्म राम्रोसँग खाएको छ भने चाहिँ प्राय सामान्य रुगामर्कीहरू बच्चाले चाहिँ आफै रिकभर गर्छ 5-7 दिनमा।
ए त्यो चाहिँ 4-5 दिनमा जब बच्चाहरूलाई चाहिँ रुगामर्की हुन्छ, 4-5 दिनमा चाहिँ त्यो रिकभर भयो भने चाहिँ त्यो राम्रो, त्योभन्दा ज्यादा भयो भने चाहिँ त्यसलाई चाहिँ बिमारी भनेर सम्झिनु पर्यो।
हजुर, त्योभन्दा लामो समयसम्म रह्यो, खोकी घ्यारघ्यारहरू रह्यो, त्यति मात्र होइन कि अब बच्चाको एक्टिभिटिजहरू सधैँ जस्तो हाँस्ने खेल्ने चल्ने बच्चा अब अहिले बढी झगडा गर्न थाल्यो, रोइराखेको छ, दुध राम्रोसँग खाएन आमाको, राति राम्रोसँग सुत्न सकेन, खोकी लागेर निद्रा डिस्टर्ब भइरह्यो, बिउजिरह्यो, दुध राम्रोसँग चुस्न सकेन, अब त्यो अवस्थामा चाहिँ पक्कै पनि समस्या भयो बच्चालाई।
हजुर।
त्यो अवस्थामा चाहिँ
ए त्यस्तो हुँदा पनि चाहिँ हामीले कुनै लक्षण नदेखिए पनि बच्चालाई समस्या केही छ है भनेर चाहिँ।
छ भनेर चाहिँ अब त्यो चाहिँ सुरुमै एउटा इन्डिकेसन जस्तो, अब सधैँ जस्तो दुध चुस्न सकेको छैन, सधैँ जस्तो राम्रोसँग सुतेन बच्चा, हाँस्ने खेल्ने चल्ने बच्चा रोको रोइ गर्यो, झगडा गर्यो, फकाउँदा फुलाउँदा मानेन भने चाहिँ केही समस्या छ, त्यही भएर बच्चा चाहिँ सधैँ जस्तो एक्टिभिटीहरू गर्न सकेन, फिडिङ गर्न सकेन भनेर बुझ्नुपर्ने भयो।
ए हजुर हजुर। ए हजुर हजुर। जस्तै डाक्टर साहब, यहाँले बीपी कोइरालामा लामो समयदेखि बच्चा विभागमा काम गरिरहनु भएको छ।
हजुर हजुर,
कस्ता कस्ता किसिमका बच्चाहरू चाहिँ यहाँको ओपिटीमा आउने गर्नुहुन्छ अथवा यी बाहेक अरू बच्चाहरूमा के के किसिमका रोगहरू पनि हुन सक्छन्?
बच्चाहरू अब प्रायः जसो चाहिँ श्वास प्रश्वास सम्बन्धी समस्या धेरै बच्चाहरूमा देखिने श्वास प्रश्वास सम्बन्धी समस्या हो एउटा।
हजुर हजुर।
अर्कोमा चाहिँ त्यस पछाडि हामीले मुटु सम्बन्धी, मृगौला सम्बन्धी अथवा पेट कलेजो सम्बन्धी समस्याहरू, कहिलेकाहीँ नसा सम्बन्धी समस्याहरू, कहिलेकाहीँ सानो बच्चाहरूमा अरू जेनेटिक प्रब्लमहरू, मेटाबोलिक डिस्टर्बेन्सेसहरू भन्छौँ, अरू समस्याहरू पनि हुन्छ।
ए हजुर।
तर तिनीहरूको प्रतिशत यो मेजर सिस्टम नै अब पिसाबको सङ्क्रमणदेखि लिएर छातीको सङ्क्रमण, यिनीहरू चाहिँ अलि बढी हुन्छ हाम्रोमा।
ए भनेपछि त्यो किसिमको चाहिँ बिमारीहरू यहाँको ओपिडीमा अलिक बढीमा आउने गर्नुहुन्छ होइन?
हजुर हजुर हजुर।
जस्तै डाक्टर साहब, पछिल्लो समय हामीले चाहिँ बाल बच्चामा चाहिँ अलि मोबाइल बढी हेर्दाखेरि चाहिँ एउटा अल्टिजम भनिन्छ होइन, अल्टिजम भन्ने पनि एउटा बालबच्चामा अत्याधिक रूपमा अहिले पछिल्लो समय बढ्दै गएको छ। अल्टिजम के हो र अल्टिजम कसरी हुन्छ? यो वंशानुगत हो या कुनै यो इलेक्ट्रोनिक्स समस्या भनौँ या हामीले मोबाइल टिभी इत्यादि हेरेर लाग्ने प्रब्लम हो या के हो डाक्टर साहब?
यो अटिजम भनेको चाहिँ खासमा चाहिँ बच्चाले उमेर अनुसार बच्चाको बोली अनि त्यस पछाडि इन्टरेक्सन, टु वे कम्युनिकेसन चाहिँ जति हुनुपर्ने थियो, जति राम्रोसँग बच्चा चाहिँ जुन वातावरणमा सोसियलाइज हुनुपर्ने हो, अरू बच्चा बच्चीहरूसँग घुलमिल हुनुपर्ने हो, त्यो चाहिँ हुँदैन।
हजुर। ए भनेपछि नर्मली बच्चामा भन्दा केही फरक हुन्छ।
यो फरक हुन्छ।
हजुर।
अरू शारीरिक विकासमा चाहिँ खासै फरक पर्दैन, हिँड्ने, खेल्ने, चल्ने यसमा चाहिँ खासै, तर घुलमिल हुने, आत्मीयता, इमोसनल ऊहरू देखाउने, अनि त्यस पछाडि जति राम्रोसँग साथीहरूसँग मिलेर खेल्नुपर्ने, टु वे कम्युनिकेसन, दुईतर्फ राम्रोसित बोल्नुपर्ने, उमेर अनुसार त्यो वृद्धि विकासमा चाहिँ कमी हुन्छ उनीहरूमा।
ए हजुर हजुर। ए हजुर हजुर।
एक्लै खेल्न रुचाउने, अनि त्यस पछाडि कति बच्चा बच्चीहरूमा अलि बढी छटपटी हुने, चकचक धेरै गर्ने, एक ठाउँमा नबस्ने, अनि बोलाएको नसुने जस्तो गर्ने, यसमा चाहिँ कान नसुने जस्तो गर्ने, अनि त्यस पछाडि जुन हिसाबको रेस्पोन्स गर्नुपर्ने थियो नर्मल बच्चाले, जस्तै कोही मान्छे आयो भने चाहिँ सानो बच्चाले प्रायःजसो ऊ चाहिँ आफूले चिनेको मान्छेसँग आमासँग गएर टाँसिने, आमाले त्यो अपरिचित मान्छेसित कुरा गर्यो भने चाहिँ दुइटैको मुखमा पालै पालो हेर्ने, अनि केही रमाइलो कुराहरू, नयाँ कुराहरू दिँदाखेरिमा हाँस्ने, त्यही अनुसारले चाहिँ रियाक्सन जनाउनु पर्ने हुन्छ।
ए हजुर। ए हजुर हजुर। अलिकति कान नसुने जस्तो टाइपको बोलाउँदा पनि अलिक झुम्मिन्छन्। हजुर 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 हजुर। त्यस्तो बिहेभहरू गर्छन् भने अल्टिजम भएकाले चाहिँ त्यो हुँदैन।
त्यो हुँदैन।
हजुर। जस्तै अल्टिजमको मेन उपचार चाहिँ के हुन्छ? यसलाई दबाईको पद्धतिबाट ठिक हुन्छ कि या के हुन्छ सर?
यो चाहिँ सुरुमै अब यस्तो बच्चाहरू प्रायःजसो चाहिँ सानैदेखि याद गर्यो भने कति आमाहरूले चाहिँ अब मानौ दुध खुवाउन लायो भने चाहिँ आमाको मुखमा हेर्ने, हाँस्ने, अनि त्यस पछाडि आमाले गफ गर्दाखेरिमा त्यही अनुसारले एप्रोप्रिएट रेस्पोन्स गर्ने, अनि केही कुराहरू भन्यो भने पनि एकदमै चनाको भएर नयाँ मान्छेहरू देख्यो भने पनि हेरिरहने।
हजुर
सानैदेखि 5-6 महिना 7-8 महिनाबाटै आमाले चाहिँ अब त्यस्तो बच्चाहरू चाहिँ अलिक कम रेस्पोन्स गर्ने बोलाउँदाखेरिमा, जुन हिसाबले
हजुर। ए हजुर हजुर। एक्टिभिटिजहरू अलिक कम गर्ने अरूभन्दा।
सानो सानो कुराहरूमा पनि सानो बच्चाहरू सानैदेखि चाहिँ राम्रो रेस्पोन्स गर्छ। यस्तो बच्चाहरूले चाहिँ अलि कम रेस्पोन्स गरेको हुन्छ सुरुदेखि नै।
हजुर। ए हजुर हजुर।
अलिकति ठुलो जुन बेला बोल्ने बेला भयो त्यो बेलामा चाहिँ अब बोली आएन अथवा अलिअलि आएको थियो त्यो पनि अब नर्मल बोली हराउँदै गयो, कम हुँदै गयो, राम्रोसँग चाहिँ इन्टरेक्सन गरेन, दोहोरो बोलेन, शब्दहरू पनि एकदमै कम बोल्छ।
ए कम हुँदै गयो। हजुर।
प्लस चाहिँ अलिकति एबनर्मल बिहेभियरहरू जस्तै एउटै कुरा एक्लै खेलिरहन रुचाउने, अरूसित घुलमिल नहुने, अथवा एकदमै चकचक गर्ने, टेबलहरू चढ्ने, उफ्रने, ओर्लने, केही कुराहरू सामान्यतया पनि हामीले हेऱ्यौँ भने सानो बच्चाहरूलाई एकरोपन
ए हजुर। अलिक बढी एकोहोरोपन पनि, उहाँहरू जुन काममा खेल्न थाल्यो त्यसमै मात्र ध्यान हुने टाइपको।
त्यसमै र प्राय एउटै कुरा मात्रै खेलिरहने, धेरै कुराहरूसित घुलमिल नहुने, अरू बच्चा बच्चीहरूसँग घुलमिल नहुने, बोलाउँदाखेरिमा नबोल्ने, प्राय लक्षण चाहिँ यस्तै हुन्छ।
ए हजुर हजुर हजुर। हजुर हजुर। ए हजुर। भनेपछि यसलाई चाहिँ कसरी चाहिँ यसको उपचारहरू चाहिँ यहाँहरूले गर्ने गर्नुभएको छ?
यसको उपचार चाहिँ सुरुमै चाहिँ जति चाँडो थाहा पाउन सक्यौँ बच्चालाई अटिजम छ कि छैन भनेर, त्यस्तो भयो अलिकति शङ्का लाग्यो भने चाहिँ डक्टरकोमा लगेर देखाइहाल्ने।
ए हजुर हजुर।
त्यस पछाडि उसको अटिजम छ कि छैन भन्ने कुरा हामीसँग चेक गर्ने स्क्रिनिङ टुलहरू हुन्छ, त्यो हेरेर त्यस पछाडि कुन लेभलको अटिजम छ त्यही अनुसार अब यसको औषधि दिएर ट्रिटमेन्ट हुने होइन। हामीले चाहिँ बच्चालाई चाहिँ स्पिच थेरापी गर्ने, बिहेभियर थेरापी गर्ने, अनि त्यस पछाडि प्यारेन्ट्सहरूलाई यस्तो बच्चाहरूसँग कसरी इन्टरेक्सन गर्ने, कसरी बोल्ने, कसरी खेल्ने, कसरी सिकाउने, अरू नर्मल बच्चा जत्तिकै यिनीहरूलाई सजिलै हामीले पढाउन, लेखाउन, सिकाउन अलिकति गाह्रो हुन्छ।
ए हजुर हजुर। सक्छौँ कि सक्दैनौँ, गाह्रो हुन्छ।
सुरुमा चाहिँ गाह्रो हुन्छ, अरू जुन नर्मल बच्चालाई सिकाए जसरी सिकाउन सक्दैनौँ।
ए हजुर हजुर हजुर।
अब यस्तोमा चाहिँ हामीले अलि बढी मोबाइलहरू हेऱ्यो, टिभीहरू हेऱ्यो अथवा त्यहीसँग टाइम भयो भने टाइम ज्यादा बितायो, घरमा टेक केयर गर्ने मान्छेले चाहिँ राम्रोसँग बच्चालाई सानैदेखि सिकाउने, खेलाउने, बुझाउने गरिएन भने चाहिँ यो समस्या अझ बढ्छ।
ए भनेपछि बढ्दै जान्छ।
हजुर
जस्तै डाक्टर साहब यहाँले जुन कुरा गरिरहँदा अल्टिजमको पनि चाहिँ पद्धति हुन्छ भन्नुभयो, सुरुवाती चरण भन्नाले चाहिँ कति समयसम्म चाहिँ बच्चाले त्यो रियाक्सन देखाउँदा चाहिँ हामीले तत्काल डक्टरकोमा लानुपर्छ?
हजुर हजुर। अब यो आजभोलि त एजुकेटेड प्यारेन्ट्सहरू प्लस यो बारेमा अलिअलि सुनेको अथवा कोही आफन्तहरू को बच्चा बच्चीहरू,
हजुर हजुर। सामाजिक सञ्जालबाट पनि हामीले थाहा पाउँछौँ। हजुर।
आफन्त कसैको बच्चा बच्चीहरू यस्तो भएको थाहा पाउनु भएको छ भने उहाँहरू अलि चनाखो हुनुहुन्छ। उहाँहरूले 12-15 महिनामै थाहा पाइसक्नुहुन्छ, मेरो बच्चाले अलिअलि बोलिसक्नुपर्ने, मैले बोलाउँदा एप्रोप्रिएटली रेस्पोन्स गरेन, सकेन, त्यति घुलमिल हुन रुचाउँदैन, बोलाउँदाखेरिमा पनि हाँस्दैन, बोल्दैन अथवा सुने जस्तो गर्दैन।
ए हजुर हजुर। रेस्पोन्स राम्रो दिन सकेन भने। ए हजुर हजुर।
त्यस्तो भयो भने हामीले चाहिँ अर्ली इन्टरभेन्सन गऱ्यौँ भने जति चाँडो इन्टरभेन्सन गर्छौँ जति
त्यति नै बच्चालाई रिकभर फेरि गर्न सकिन्छ।
रिकभर र नर्मल ट्र्याकमा ल्याउन सकिन्छ।
ए हजुर हजुर।
पछि त यो बच्चाहरू त्यही समाजमै हुर्किनु पर्यो, त्यही समाजमै अरू मान्छे जसरी नै उनीहरूले सामाजिक ऊ निभाउनु पर्यो।
हजुर हजुर हजुर।
यिनीहरूलाई सुरुमा कति बच्चाहरूलाई अलि धेरै त्यो अटिजमको लक्षणहरू भएको सिभियर अटिजम रहेछ भने तिनीहरूलाई स्पेसल स्कुलमा हालेर भए पनि उनीहरूलाई चाहिँ कसरी प्यारेन्ट्सलाई बच्चालाई कसरी टिच गर्ने भनेर ट्र्याकमा ल्याइसकेपछि फेरि नर्मल स्कुलमै ल्याइहाल्नुपर्छ। किन भन्दा त्यही वातावरणमा तिनीहरू कम्पिटिसन गर्न सक्नु पर्यो, समाजमा हुर्किनु पर्यो, नर्मल बच्चासँगै उनीहरूको ग्रोथ हुनु पर्यो।
ए हजुर हजुर। हजुर हजुर।
त्यही भएर यसको चाहिँ सुरुमा थाहा पाउन सक्यौँ, सुरुमा इन्टरभेन्सन गर्न सक्यौँ भने चाहिँ यिनीहरू पनि अरू नर्मल बच्चा जत्तिकै चाहिँ पछि गएर चाहिँ सोसियलाइज हुने, सबै कामहरू नर्मल जस्तै नै गर्छ।
ए हजुर। जस्तै डाक्टर साहब हामीले यो अल्टिजमको कुराकानी त गरिहाल्यौँ, बिटिभी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूले चाहिँ आफ्ना घरमा भएका बालबच्चाहरूलाई पनि कतै अल्टिजम भएको त छैन भनेर चाहिँ निहाल्नुपर्ने टिप्सहरू यहाँले दिनुभएको छ।
हजुर हजुर।
त्यसै गरी निमोनिया के हो र बच्चामा निमोनिया हुँदा चाहिँ के कस्ता जोखिमहरू हुन सक्छन्, यस विषयमा अलिकति भनिदिनुहोस् न
न्युमोनिया विशेष गरी हजुर यो एक हिसाबको हाम्रो श्वास प्रश्वास फोक्सोमा हुने सङ्क्रमण हो।
सरल भाषामा भन्दा। ए हजुर।
यो सानो बच्चाहरूमा र प्राय बुढाबुढीहरूमा भाइरल न्युमोनिया भन्छौँ, भाइरसको कारणले हुन्छ। भाइरस सँगसँगै ब्याक्टेरिया, टिबी, अरू फङ्गल इन्फेक्सनहरू विभिन्न यो सङ्क्रमण गराउने तत्त्वहरूले चाहिँ न्युमोनिया गराउँछ।
ए हजुर हजुर।
प्रायःजसो चाहिँ सरकारले कडा खालको न्युमोनिया नहोस् बच्चालाई भनेर भ्याक्सिन पनि दिने गरेको छ।
हजुर हजुर।
हाम्रो नेपालको सेड्युल अनुसार हामी चाहिँ 3 पटक न्युमोनियाको लागि भ्याक्सिन लगाउँछौँ। यो भ्याक्सिनले न्युमोनिया मात्र होइन कि कानको इन्फेक्सन हुने, घाँटीको सङ्क्रमण हुने, त्योबाट पनि जोगाउनलाई मद्दत गर्छ।
ए हजुर। त्यो खोप चाहिँ कति महिना अवधिभित्र लगाइसक्नुपर्ने हुन्छ डाक्टर साहब?
त्यो चाहिँ हाम्रो नेपालको सेड्युल अनुसार चाहिँ 6 हप्ता 10 हप्तामा 2 डोज लगाउँछौँ सुरुमा, त्यस पछाडि 9 महिनामा लगाउँछौँ न्युमोनियाको खोप
ए जन्मेको 6 हप्ताभित्रमा पहिलो डोज लगाइसक्नुपर्छ।
6 हप्तामा, दोस्रो डोज 10 हप्तामा र त्यस पछाडि बुस्टर चाहिँ 9 महिनामा लगाउँछौँ।
हजुर हजुर। ए हजुर हजुर।
प्राय न्युमोनिया भएको बच्चाहरू ज्वरो आउने, अनि त्यस पछाडि श्वास प्रश्वास बढ्ने, खोकी लाग्ने, सधैँ जस्तो राम्रोसित हाँस्ने खेल्ने चल्ने नहुने, हेर्दै बिरामी जस्तो देखिने, सधैँ जस्तो दुध अथवा खानाहरू राम्रोसित नखाने, हेर्दै कमजोर बिरामी भएको जस्तो
ए हजुर हजुर। उहाँहरू बच्चाहरूको लुक्स हेर्दा अलि निराशपन पनि देखिन्छ।
लुक हेर्दा पनि अलि निराश, बिरामी जस्तै सधैँ जस्तो हाँस्ने खेल्ने चल्ने उफ्रने बच्चा अब एक्कासी खेल्न जान छोड्यो, सधैँ जस्तो खाएको छैन, बढी झगडा गरेको छ, ज्वरो आइराखेको छ, खोकी लागेको छ, श्वास प्रश्वास बढी छ, कहिलेकाहीँ सास फेर्दा आवाज आए जस्तो बाहिरैबाट सुनिने, ग्यार ग्यार जस्तो सुनियो, पिसाब पनि कम फेरेको छ, कहिलेकाहीँ अलि धेरै ज्वरो आयो भने उल्टी गर्ने अथवा बेहोस हुने, ज्वरो कहिलेकाहीँ धेरै भयो भने बच्चाहरूले चाहिँ बरबराउने, के बोलेको पनि थाहा नपाउने अथवा कहिलेकाहीँ बेहोस हुने, हातखुट्टाहरू काम्ने, सिजर जस्तो आउने अरू समस्याहरू पनि देखिन सक्छ।
ए अलिकति घ्यार घ्यार जस्तो होइन? हजुर। ए हजुर हजुर हजुर। जस्तै पछिल्लो समय हामीले ओपिडीतिर पनि देख्छौँ, कतिपय अब 2 वर्ष 3 वर्षका बच्चाहरू चाहिँ अलिकति हिँड्न नसक्ने, प्यारालाइसिस जस्तो देखिन्छ।
हजुर हजुर
त्यो चाहिँ के कारणले हुन्छ डाक्टर साहब?
हजुर।
र तपाईँले ओपिडीमा आउँदाखेरि चाहिँ कति प्रतिशत जति चाहिँ अहिले बच्चा पहिलाको तुलनामा 2-4 वर्ष अगाडि भन्दा त्यो प्यारालाइसिसहरू हुने अलिकति कम भएको छ या बढेको छ, के छ?
अब पहिलाको तुलनामा अहिले अब बच्चा पाउने उमेर एक हिसाबले हेऱ्यो भने आमाहरूको उमेर बढ्दो छ। आजभोलि चाहिँ
पहिलाको तुलनामा भन्दा सही उमेरमा चाहिँ बच्चाहरू जन्माउने गरेका छन्।
सही उमेरमा जन्माउने गर्नुभएको छ। प्लस आमाहरू पनि अलिकति शिक्षित हुनुहुन्छ, सानो समस्या भयो भने पनि बच्चालाई ल्याएर देखाइहाल्ने अथवा आफू प्रेग्नेन्ट हुने बित्तिकै जाँच गराइहाल्ने, बच्चाको नियमित त्यो एन्टिनेटल चेकअप गरे, गर्भवती हुँदा हुने चेकअपहरू गर्दाखेरिमा पनि अल्ट्रासाउन्डहरू, त्यसमा पनि 4D 5D स्क्यानहरू भन्ने हुन्छ, अरू कन्जेनाइटल मालफर्मेसनहरू केही छ कि छैन भनेर गराउने, अरू विभिन्न टेस्टहरू पनि अभाइलेबल छ।
हजुर। ए हजुर। ए हजुर हजुर।
त्यति गर्दा गर्दै पनि बच्चाहरू चाहिँ अब दिन नपुगिकन जन्मिने, कहिलेकाहीँ आमाको कारणले अथवा बच्चाकै समस्या भएको हुनाले, अथवा कहिलेकाहीँ अब आमामा चाहिँ बच्चा नबसेर 4-5 वर्ष बिहा गरेको 8-10 वर्षसम्म पनि बच्चा नहुने, त्यही भएर इनभिट्रो फर्टिलाइजेसन आइभिएफहरू गराएर जन्माउने दर पनि बढ्दैछ।
हजुर। ए हजुर हजुर।
यो अनेक अब उसले गर्दाखेरिमा बच्चाहरूमा चाहिँ दिन नपुगी आफै जन्मिने अथवा केही समस्या भएर जन्मिने क्रम चाहिँ पहिलाको भन्दा अलि बढी छ।
ए हजुर हजुर।
प्लस बच्चाहरूमा पनि समस्या अलि बढी देखिएको छ। आजभोलि हामीले हेऱ्यौँ भने चाहिँ पहिलाको तुलनामा बच्चा जन्मिँदादेखि नै कम्प्लिकेसनहरू, दिन नपुगी जन्मिने, बच्चामा कडा खालको सङ्क्रमण हुने, इन्फेक्सनहरू हुने, अथवा बच्चा जन्मँदाखेरिमा राम्रोसित रोएन, अक्सिजनको मात्रा पुगेन, जुन हिसाबले बच्चा आमालाई व्यथा लागिसकेपछि चाहिँ मोनिटर भएर टाइममा चाहिँ आफै जन्मन सकेन भने अपरेसन गरेर टाइममा डेलिभर गर्नुपर्ने, त्यो गर्न सकिएन भने बच्चा रोएन अथवा आमाको पेटमै हुँदाखेरिमा बच्चाले दिशा गर्यो, दिशा गरेर दिशा खायो भने फोक्सोमा अरू समस्याहरू पर्ने, यसले गर्दाखेरिमा हामीले त्यो बच्चाको चाहिँ नर्मल विकास हुनुपर्ने त्यो नहुने, कहिलेकाहीँ अक्सिजनको कमीले गर्दाखेरिमा पेरिनेटल एस्फेक्सिया भन्छौँ, अक्सिजनको कमी भएर दिमागमा असर गरेर बच्चाको असर गर्छ।
ए हजुर हजुर। ए हजुर, अक्सिजनको कमीले दिमागमा पनि असर हुन्छ बच्चाहरूमा। हजुर।
कहिलेकाहीँ चाहिँ अब जन्मिसकेपछि कडा खालको इन्फेक्सन भयो, मेनिन्जाइटिस भयो, उपचार गर्दा गर्दै पुरा ठिक भएन, त्यसले असर गरिसकेको थियो भने पनि बच्चा नर्मल्ली हातखुट्टाहरू जति ऊ हुनुपर्ने हो नचलाउने, ऊ बच्चाले नसकेको, चलाउन नसकेको, त्यो कारणले गर्दा यो नसा सम्बन्धी न्युरोलोजिकल डिसअर्डरहरू चाहिँ अलि बढी देखिएको छ।
चलाउनु पनि त्यति नचलाएको। हजुर। ए हजुर हजुर। जस्तै बच्चाहरूलाई चाहिँ उपयुक्त खानेकुरा चाहिँ डक्टरी भाषामा अथवा तपाईँहरूले अहिलेसम्म बालबच्चालाई हेरे अनुसार चाहिँ कस्ता खानेकुरालाई चाहिँ नेपालमा चाहिँ उपयुक्त बच्चाको लागि आहार भनेर चाहिँ हामीले मान्न सक्छौँ?
सुरुको 6 महिनासम्म त आमाकै दुध हो,
हजुर हजुर।
सुरुको 6 महिना। त्यस पछाडि चाहिँ हामीले चाहिँ ठोस आहार चाहिँ एप्रोप्रिएटली हामीले चाहिँ बच्चालाई चाहिँ इन्ट्रोड्युस गरिहाल्नुपर्छ। यदि हामीले चाहिँ दुध मात्र खुवाइराख्यौँ अथवा आमाको दुध कम भयो भनेर बट्टाको दुध, गाई भैँसीहरूको दुध खुवाइराख्यौँ 6 महिना, 7 महिना, 8 महिनापछि भने पनि बच्चामा चाहिँ जति चाहिने पर्याप्त मात्रामा प्रोटिन, त्यस पछाडि क्यालोरी, इनर्जी चाहिँ पुग्दैन। हामीले ठोस आहार नै खुवाउनुपर्छ बच्चालाई 6 महिनापछि।
ए हजुर हजुर।
र सकेसम्म चाहिँ ठोस आहार खुवाउँदा बच्चा बढ्नको लागि प्रोटिन चाहिन्छ। प्रोटिन पर्याप्त भएको, प्रोटिन पर्याप्त पुग्ने गरी हामीले ठोस आहार खुवाउनुपर्छ। सबैभन्दा राम्रो प्रोटिनको स्रोत भनेको दाल, गेडागुडी, भटमास यिनै हो।
ए हजुर, खाना नर्मली।
हामीले नर्मल्ली प्रोटिनको मात्रा त्यो हो।
हजुर हजुर।
त्यही अनुसार हामीले चाहिँ खाना सँगसँगै चाहिँ गेडागुडी, दालहरू पर्याप्त मात्रामा खुवाउनु पर्यो।
हजुर।
साथसाथै हामीले सानो बच्चा बच्चीहरूलाई चाहिँ सिजन अनुसारको फलफुल सागसब्जीहरू पनि खुवाउने बानी सुरुदेखि नै गराइहाल्नुपर्छ।
ए सुरुदेखि नै बसाल्नु पर्यो। हजुर।
जति हामीले भेराइटी सानो बच्चा हुँदा खुवाउन सक्छौँ त्यति नै बच्चा बच्चीले सबै कुराहरू खाने हुन्छ।
ए हजुर।
प्राय 1 देखि 2 वर्षको बिचमा बच्चालाई चाहिँ हामीले आफ्नो लागि बिहान बेलुका आफ्नो भान्सामा के पाक्छ त्यही नै खुवाउने, त्यसैमा बच्चालाई चाहिँ खाने बानी पारिसक्नुपर्छ।
ए भनेपछि
कम्प्लिटली फ्यामिली फुडमा चाहिँ स्विच गरिसक्नुपर्छ 1 देखि 2 वर्षको बिचमा।
ए घरमा जस्तो खानेकुरा पाक्छ त्यसमै उनीहरूलाई बानी बसाल्न चाहिँ 2 वर्ष अवधिभित्र हामीले बसाइसक्नुपर्छ।
पाक्छ बसाइसक्नु पर्यो।
हजुर
त्यो भयो भने ताजा खानेकुरा खान पाउने भयो, आफ्नै भान्सामा पाकेको, आफू सँगसँगै खाने भयो।
हजुर हजुर
सँगै खाँदा रमाइलो हुन्छ, खाउँ खाउँ जस्तो लाग्छ, मिठो लाग्छ।
हजुर हजुर
बच्चा बच्चीको लागि छुट्टै बनाउनु पनि परेन, छुट्टै मेहनत पनि गर्नु परेन र घरमा बनेको खानेकुरा नै खाने भयो।
हजुर हजुर।
विशेष गरी बढ्ने बच्चालाई हामीले चाहिँ प्रोटिनको मात्रा चाहिँ कम हुन दिनु भएन। त्यसको लागि चाहिँ सबैभन्दा राम्रो स्रोत भनेको चाहिँ दाल गेडागुडी नै हो।
ए हजुर।
त्यो सँगसँगै हामी अब 1 वर्ष 1.5 वर्षको भइसकेपछि, 1.5-2 वर्षको भएपछि मासु, अन्डा अरू जे खान्छौँ त्यो कुराहरू पनि खुवाउनु पर्यो।
ए भनेपछि चाहिँ माछा मासु चाहिँ 1-2 वर्षदेखि माथि गएपछि चाहिँ खुवाउँदा हुन्छ। अहिले त कतिजना आमाहरूले चाहिँ 4-5 महिनामै बच्चाहरूलाई मासु एकदम पिसेर चपाएर पनि दिने गर्नुहुन्छ।
15-18 महिनापछि प्राय हामी चाहिँ अब 15-18 महिनाभन्दा सानो बच्चालाई प्रोटिनको स्रोत चाहिँ प्लान्टकै होस्, दाल, गेडागुडी, भटमासहरू यिनीहरू नै होस्।
ए हजुर हजुर हजुर, नर्मली होस्। हजुर।
मासुहरू, अन्डाहरू, गाई भैँसीको दुधहरू खुवाउनु पर्यो भने नि 15-18 महिना पछाडि
ए भनेपछि 15 महिना अथवा 18 2 वर्षदेखि मानौँ समथिङ माथि खुवाउँदा चाहिँ बेटर हुन्छ होइन, त्यसको नतिजा पनि राम्रो हुन्छ।
बेटर हुन्छ। प्रोटिनको मात्रा दाल गेडागुडीहरू हामीले प्रशस्त टाइम टाइममा खुवायौँ भने चाहिने जति पर्याप्त मात्रामा प्रोटिन पुगिहाल्छ बच्चालाई।
ए भनेपछि त्यही घरमा पाक्ने खानेबाट चाहिँ बच्चालाई प्रोटिन उपयुक्त हुन्छ खुवाउन सके।
हुन्छ, सक्छ।
जस्तै डाक्टर साहब, हामीले कति बालबच्चाहरू चाहिँ प्यारालाइसिस भएको देख्छौँ, त्यो चाहिँ आमा बुवा नर्मली हुँदा अथवा आमा बुवालाई कुनै रोग नहुँदा पनि कतिपय बच्चाहरू त्यो अवस्थामा देखिन्छन्, त्यो चाहिँ के कारणले हुन्छ विशेष?
हजुर। बच्चा आमाको पेटमा बन्दैखेरिमा नै structural malformation of the brain भन्ने हुन्छ। दिमाग बन्ने क्रममै समस्या देखिन सक्छ कसै कसैको।
ए हजुर।
कसै कसैको चाहिँ नर्मल ब्रेन हुनुपर्नेमा चाहिँ त्यहाँ चाहिँ पानीको फोका जस्तो सिस्टहरू हुने अथवा नर्मल बनोटमै समस्या भएको हुनसक्छ। एउटा समस्या त्यो हुनसक्छ।
ए हजुर।
अर्को चाहिँ बच्चा जन्मने बेलामा अथवा जन्मिसकेपछि केही कारणले अक्सिजनको मात्रा कमी भयो, टाइममा बच्चालाई चाहिँ हामीले त्यही अनुसारले एप्रोप्रिएटली चाहिँ ट्रिटमेन्ट गर्न सकेनौँ भने चाहिँ अक्सिजन कमी भएर त्यसले निम्तिने समस्याहरूले गर्दा पनि हुनसक्छ। कहिलेकाहीँ अब सानो बच्चा बिरामी भयो, इन्फेक्सन भयो, इन्फेक्सन सानो बच्चामा धेरै चाँडो फैलिन्छ, कडा खालको इन्फेक्सन टाइममा उपचार पुर्याउन सकेनौँ भने पनि त्यसले दिमागमा असर गर्छ। अलि बढी चाहिँ दिन नपुगी जन्मेको 28, 30, 32 हप्तामै जन्मेको बच्चाहरूमा चाहिँ यसरी यो दिमागमा असर पर्ने सेरेब्रल पाल्सी भन्छौँ हामीले, त्यो हुने सम्भावना चाहिँ अलि बढी हुन्छ।
ए हजुर हजुर।
त्यो सँगसँगै कहिलेकाहीँ जन्डिस भयो, जन्डिसको मात्रा धेरै बढ्यो, त्यसको समयमा उपचार गर्न सकेनौँ भने त्यसले पनि बिलिरुबिन धेरै भएको हुनाले पनि दिमागमा असर पार्न सक्छ। प्रायः यो चाहिँ दिन नपुगी जन्मेको बच्चा प्रायः जसो पहिलो दोस्रो हप्ताभित्रै चाहिँ जन्डिसको मात्रा धेरै बढेको रहेछ कुनै कारणले भने त्यो पनि हुनसक्छ। कहिलेकाहीँ अरू इनबर्न इरर अफ मेटाबोलिजम भन्ने हुन्छ, अरू विभिन्न शरीरको चाहिँ नियमित प्रक्रिया प्रणाली चाहिँ नभएको केही न केही डिफेक्ट भएको बच्चाहरूमा पनि यस्तो समस्याहरू देखिन सक्छ।
ए भनेपछि चाहिँ म्याक्सिमम् चाहिँ बच्चाहरू पेटमै हुँदाखेरि चाहिँ त्यो समस्या पनि हुन्छ अथवा समय नपुगी जन्मिँदा पनि।
जन्मेको बच्चाहरूमा यो समस्या अलि बढी हुन्छ, तिनीहरूमा अरू बढी चनाखो हुनुपर्छ।
ए अलि
त्यही अनुसारको चाहिँ हामीले स्क्रिनिङ गर्ने, त्यही अनुसारको टाइमली इन्टरभेन्सन ट्रिटमेन्ट गर्नुपर्ने हुनसक्छ।
ए भनेपछि चाहिँ बच्चाहरूमा चाहिँ यो किसिमका समस्या अलि बढी मात्रामा पनि देखिएका छन्। जस्तै प्यारालाइसिस भएका बच्चाहरूलाई चाहिँ हामीले कतिपय तपाईँहरूको ओपिडीमा आउँदा पनि देखाउन आइरहनु भएको हुन्छ।
हजुर।
त्यस्तो बच्चालाई चाहिँ के औषधि के कारणले ठिक हुन्छ या भर्ना गरेर ट्रिटमेन्ट गर्नुपर्छ या पछि कोही आफै ठिक हुन्छन् या बैशाखीको सहायता लिन्छन् या कस्तो हो डाक्टर साहब?
अब त्यो कति इन्सल्ट भएको छ ग्रोइङ ब्रेनमा, भर्खरै बन्दै गरेको विकास हुँदै गरेको दिमागमा चाहिँ कति असर परेको छ, त्यही अनुसार कुन बेला कति असर पार्यो र त्यो बच्चालाई चाहिँ हामीले कति सुधार गर्न सक्छौँ।
ए हजुर।
सुरुको 5-6 वर्षसम्म दिमागको एउटा भाग कुनै एउटा भागमा क्षति परेको रहेछ भने पनि त्यसको कामहरू अर्को भागले सिक्न सक्छ। तर हामीले त्यो चाहिँ त्यसलाई प्लास्टिसिटी अफ the brain भन्छ।
ए हजुर हजुर।
त्यो चाहिँ हामीले चाहिँ कति टाइमली आइडेन्टिफाई गरेर इन्टरभिन गर्न सक्छौँ, उपयुक्त इन्टरभेन्सन गर्न सक्छौँ। अब हाम्रो प्रायःजसो बच्चाहरू दिमागमा नराम्रै क्षति पुगेछ भने प्राय बच्चाहरू 4 वर्ष 5 वर्षसम्म पनि हिँड्न सकेन भने चाहिँ आफै एक्लै हिँड्न सक्ने सम्भावना अलिकति कम हुन्छ।
ए हजुर हजुर,
त्यही भएर यस्तो बच्चाहरूलाई चाहिँ टाइमली के भएको रहेछ, के कारणले यो क्षति पुग्यो, यसलाई चाहिँ कसरी फिजियोथेरापी गर्ने, अथवा कहिलेकाहीँ अब लगातार सिजरहरू आएर दिमागको नर्मल वृद्धि विकास चाहिँ रोकिन सक्छ, त्यस्तो अवस्थामा चाहिँ हामीले सिजरको कन्ट्रोल गरिहाल्नु पर्यो। अरू इन्फेक्सन भएको रहेछ भने कहिलेकाहीँ टिबी अथवा अरू कडा इन्फेक्सन, जापानिज इन्सेफ्लाइटिसहरू, यिनीहरूको कडा इन्फेक्सन भएको रहेछ भने चाहिँ त्यो केसमा चाहिँ इन्फेक्सनलाई रोकिसके पछाडि त्यस पछाडि बच्चाको फिजियोथेरापी, अरू सपोर्टिभ थेरापी दिएर हामीले कति चाँडो इन्टरभेन्सन गरेर सकेसम्म इन्डिपेन्डेन्ट बनाउने कोसिस गर्नु पर्यो हामीले।
कोसिस गर्नुहुन्छ। हजुर, जस्तै डाक्टर साहब यहाँहरूको बच्चा विभागमा अथवा ओपिडीमा अथवा भर्ना हुनका लागि बच्चा इमर्जेन्सीमा धेरै बालबालिकाहरू आउने गर्नुहुन्छ, नवजात शिशुहरू पनि आउने गर्नुहुन्छ। बिपीमा चाहिँ बच्चा विभागमा चाहिँ कस्तो सामग्री अथवा उपकरणहरू भए चाहिँ बच्चाको उपचारमा अलिकति सहज हुन्थ्यो भन्ने यहाँलाई लाग्छ?
अब मेन आजभोलि सामान्य उपचार भन्दा पनि विशिष्टीकृत सेवाको चाहिँ आवश्यकता छ। रोग सम्बन्धी बुझाइ अलिकति फैलँदो छ, त्यही अनुसारको चाहिँ सुपर स्पेसलाइजेसन फेसिलिटी, त्यही अनुसारको केयर।
ए हजुर।
सामान्य अब यत्रो ठुलो मेडिकल कलेजले अरू जिल्ला अस्पताल अथवा अरू क्षेत्रीय अस्पताल तहको सेवा दिएर मात्र पुग्दैन।
ए हजुर हजुर।
हाम्रोमा आउने भनेको प्राय बाहिरबाट रिफर्ड केसहरू, जटिल केसहरू हुन्छ।
हजुर।
अब त्यसको लागि चाहिँ नवजात शिशुभन्दा पनि अलिकति ठुलो पेडियाट्रिक बच्चाहरूको हाम्रो आइसियुको बेड कमी छ।
ए हजुर हजुर।
एक त त्यसमा चाहिँ बेड मात्र कमी छैन कि त्यही अनुसारको म्यान पावर पनि चाहियो। हामीले चाहिँ एकजना सिस्टरले एकजना मात्र बिरामी केयर गर्न सक्नुहुन्छ, त्यही अनुसारको डक्टरको अनुपात पनि त्यस्तै चाहियो। त्यो सँगसँगै चाहिँ हाम्रो पिआइसियुको कमी छ, एउटा बेड छैन पर्याप्त मात्रामा, त्यसले गर्दा बच्चाहरू बाहिरबाट आएको बच्चाहरू हाम्रोमा बेड नभएर रिफर गर्नुपर्ने हुनसक्छ।
ए हजुर हजुर। हामीले पनि देख्छौँ कति ठाउँमा चाहिँ आइसियु नहुँदाखेरि बच्चालाई अन्त तुरुन्त लानु भनेका कुरा पनि सुनेर चाहिँ मैले यो प्रश्न हजुरलाई गरेँ।
हजुर, एउटा त्यो भयो।
हजुर।
अर्को चाहिँ हाम्रोमा अब यो नसा सम्बन्धी हेर्ने यो एमआरआईको सेवा हाम्रोमा विगत लामो समयदेखि उपलब्ध छैन।
ए हजुर हजुर।
एमआरआई आउने भन्ने कुरा छ, अब चाँडै न त्यो आयो भने दिमाग सम्बन्धी समस्याहरू के भएको रहेछ भन्ने कुरा अलि राम्रोसँग डिटेलमा एसेस गर्न सकिन्थ्यो। त्यसै गरी कति ल्याबको टेस्टहरू, जेनेटिक टेस्टहरू, त्यस पछाडि गएर मेटाबोलिक टेस्टहरू अझै पनि हाम्रोमा उपलब्धता छैन, हाम्रोमा प्रशस्त मात्रामा छैन।
प्रशस्त मात्रामा छैन।
कति जाँचहरू अब अहिलेको समयमा ती जाँचहरू एकदमै अत्यावश्यक जाँचहरू हो। ल्याबको टेस्टहरू कति धेरै नै टेस्टहरू हामीले चाहिँ गर्न सक्दैनौँ, अझै पनि इन्डिया अथवा बाहिर पठाउनु पर्ने जरुरत छ अझै पनि।
ए हजुर हजुर।
एक हिसाबले भन्दाखेरिमा ल्याबदेखि लिएर इमेजिङ एमआरआईदेखि लिएर सामान्य अब बिरामीको चापको कारणले गर्दा पनि अल्ट्रासाउन्ड गर्नु पर्यो भने पनि कहिलेकाहीँ एक हप्ता 10 दिन 15 दिनपछिको पालो आउँछ।
भनेपछि बच्चाको लागि चाहिँ त्यो छुट्टै पनि छैन कि कसो हो?
ओपिडी बेसिसमा गर्दाखेरिमा बच्चाको लागि त छुट्टै भन्नाले गर्ने त एकै ठाउँमा हो, रेडियोलोजी डिपार्टमेन्टमै हो, तर हामीसँग म्यान पावर, इक्विपमेन्ट, बिरामीको चाप धेरै भएको हुनाले टाइमली जति जुन हिसाबले टेस्ट गर्न सक्नुपर्ने त्यो चाहिँ गर्न सकेका छैनौँ।
ए हजुर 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 हजुर।
ल्याब टेस्ट, इमेजिङ टेस्टहरू, बेडदेखि हरेक कुराहरू जुन हिसाबले चाहिँ अपग्रेड हुनुपर्ने हो, त्यो समयअनुसार सेवाहरू थपिँदै जानुपर्ने हो, बेडहरू थपिँदै जानुपर्ने हो, त्यो चाहिँ भएको छैन।
हजुर। भनेपछि बीपी प्रतिष्ठानमा प्रदेश 1 का मात्र बिमारी नभएर प्रदेश 2, 3 र ग्रामीण क्षेत्रबाट चाहिँ अलि ठुलो अस्पताल लैजाऊँ भन्दा चाहिँ बीपीमा पठाउनुहुन्छ रिफर गरेर।
हजुर,
तर बीपीमा कतिपय बच्चाका ती उपचारका कतिपय पद्धतिहरू नहुँदा चाहिँ यहाँबाट पनि अन्यन्त्र पठाउनु पर्दाखेरि चाहिँ हजुर
अन्यन्त्र टेस्टहरू गर्न पठाउनु पर्ने अथवा आइसियु नभएर बिरामी नै पठाउनु पर्ने
त्यो चाहिँ बीपीले गर्न सके चाहिँ बच्चाहरूको लागि चाहिँ अलिकति केही थप सामग्री र केही टेस्टहरू अलिकति बढाउन सके चाहिँ बीपीमा चाहिँ एकदमै राम्रो हुने र बाहिर पठाउने जुन बिमारी बच्चाहरू हुन्छन् त्यो चाहिँ बीपीमा नै हामीले गर्न सकिन्छ भन्ने यहाँहरूको एउटा त्यो एउटा जुन उपलब्धि भयो भने चाहिँ यहाँहरूको जुन बच्चा विभागका डाक्टरको त्यो जनशक्ति पनि केही कम भएको पनि त्यसमा म्यानेज हुने भन्ने यहाँलाई आशा चाहिँ छ।
आवश्यकता म्यानेज गर्न सक्थ्यौँ। हो हो हो
जस्तै अहिले हाम्रो नयाँ भिसी आउनु भएको छ होइन, उहाँले चाहिँ बीपीमा केही सुधार्नुपर्ने कुराहरू सुधार्नुहुन्छ भनेर धेरैले नयाँ आशा र अपेक्षा पनि राख्नु भएको छ।
हजुर हजुर
बच्चा विभागले पनि पक्कै पनि आशा गर्नु भएको छ होला।
हो
जस्तै बिटिभी नेपाल हेरेर बस्नुभएका दर्शक महानुभावहरूले बालबच्चाहरूलाई हुने उपचार बीपीमा कतिसम्म छन् र कति उपयुक्त छन् भनेर त धेरैलाई थाहा पनि छ, धेरैले यहाँबाट पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो बीपी प्रतिष्ठानमा अन्यन्त्रबाट आउने बिमारी चाहिँ बाहिर पठाउनु नपरोस् भन्ने उद्देश्यले चाहिँ यहाँले चाहिँ केही भएका कमी कमजोरी सुधार्न सके अर्थात् बीपीमा केही नयाँ उपकरणहरू बच्चाका उपचारका ल्याउन सके चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने यहाँको अपेक्षा होइन त?
हो
जस्तै डाक्टर साहब, हामीले बच्चा सम्बन्धी विभिन्न किसिमका समस्याहरू यहाँले जानकारी दिनु नै भयो। जस्तै बालबच्चालाई हुने मेन समस्या भनेको चाहिँ ज्वरो, रुगा, खोकी, यो चाहिँ जाडोयाममा अलिक बढी आउँछ भनेर पनि यहाँले भन्नुभयो।
हजुर,
जस्तै बच्चालाई त्यस्ता किसिमका समस्या हुँदा चाहिँ हामीले बीपीमा तुरुन्तै ल्याएर उपचार गर्दाखेरि चाहिँ अन्य ठुला रोगबाट बच्न सकिन्छ?
बच्न सकिन्छ। प्लस अब सामान्य न्युमोनिया टाइममा हामीले उपचार गरेनौँ भने न्युमोनियाले निम्त्याउने अरू समस्याहरू जस्तै छातीमा पानी जम्मा हुने, हामीले प्यारान्युमोनिक इफ्युजन भन्छौँ, कहिलेकाहीँ त्यो पनि टाइममा उपचार गरेनौँ भने चाहिँ इम्पाइमा थोराकिस भन्नाले एक हिसाबले त्यो पानीमा सङ्क्रमण बढी भएर लामो समय रहेर पिपै बन्ने, अपरेसन गर्नुपर्ने, कहिलेकाहीँ लङ एब्सेस भनेको फोक्सो नै ड्यामेज भएर अपरेसन गर्नुपर्ने, ब्रोन्कोप्लुरल फिस्टुला भन्छ, त्योबाट अझ बढी जटिल समस्याहरू हामीले समयमा उपचार गर्न सक्यौँ भने यो कम्प्लिकेसनहरूबाट बचाउन सक्छौँ।
ए हजुर,
हस्पिटलको बसाइ पनि लामो रहँदैन, टाइममा उपचार गऱ्यौँ भने हस्पिटल भर्ना भएरै पनि बस्नु पर्दैन। प्लस चाहिँ हस्पिटलै बस्नुपर्ने भएछ भने पनि 2-3 हप्ता, कहिलेकाहीँ 5-6 हप्तासम्म पनि नसाबाटै औषधि दिनुपर्ने अवस्था हुनसक्छ।
ए हजुर हजुर।
त्यो जटिलताहरू थपिँदै गयो, निम्तिँदै गयो भने 2-3-4 दिनको छोटो बसाइमै पनि रिकभर भएर बाँकी औषधिहरू घरमै गएर खाएर ओपिडी बेसिसमै फलोअप गर्न सक्छौँ।
ए जस्तै डाक्टर साहब, यहाँले बाल रोग विशेषज्ञ विभागको चाहिँ एसोसिएट प्रोफेसर भएर काम गरिरहनु भएको छ। एउटा प्रोफेसरको हिसाबले प्रोफेसर भएर काम गर्ने जिम्मेवारी पाइरहनु भएको छ, कतिको जटिलता छ त?
काम गर्न पहिला जस्तो सजिलो पनि छैन अहिलेको जमानामा चाहिँ। प्लस चाहिँ काम गरेर पहिला जस्तो हिसाबले चाहिँ डक्टरको जुन हिसाबको सम्मान हुन्थ्यो त्यो पनि अहिले घट्दै गएको छ।
हजुर। ए हजुर हजुर।
आजभोलि अलिकति भनसुन गर्यो अथवा अलि चर्को स्वरमा बोल्यो भने चाहिँ मेरो काम राम्रोसित हुन्छ भन्ने अलिकति मानसिकता पनि हाम्रो सर्वसाधारणमा समाजमा अलिकति त्यस्तो पनि छ।
समाजमा भइरहेछ। हजुर।
प्लस चाहिँ अब हामीले कति बिरामीहरूको आशा अनुसार, इच्छा अनुसार, अपेक्षा अनुसार उपचार गर्न नसकिएको पनि हुनसक्छ, किनभने समय दिन पनि नभ्याइएको हुनसक्छ, धेरै बिरामीहरू हेर्नुपर्ने हुनसक्छ।
समय दिन नसकेको पनि हुनसक्छ। हजुर।
प्लस चाहिँ अब उपचार गर्ने भनेको एकजनाले मात्र होइन, त्यसमा एउटा टिम नै हुन्छ। नर्सिङ स्टाफदेखि लिएर हेल्परदेखि लिएर हाम्रो जुनियर रेजिडेन्टदेखि लिएर सिनियर रेजिडेन्टदेखि लिएर अरू फ्याकल्टिजहरू, सिनियर प्रोफेसरहरू सबैजनाको इन्भल्भमेन्ट हुन्छ। उहाँहरूको अब जब पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। हामीले विद्यार्थीलाई पढाउनेदेखि इक्जाम लिनेदेखि लिएर ओपिडीमा बिरामी हेर्ने, राउन्ड लिनेदेखि लिएर आफ्नो वृद्धि विकासको लागि रिसर्चहरू गर्नुपर्ने विभिन्न जब हुन्छ।
ए हजुर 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 हजुर,
एउटै मान्छेले गर्नुपर्ने, सधैँ एउटै डक्टरले मेरो बिरामी हेरिदियोस् भनेर त्यो कति बिरामीहरूले चाहे आशा राख्नुहुन्छ, तर त्यही बेलामा क्लास लिन जानुपर्ने हुन्छ, इक्जाम लिनुपर्ने हुन्छ, क्वेसन बनाउनु पर्ने हुन्छ।
आशा राखेर आउनुहुन्छ। ए हजुर
यो डिफ्रेन्ट जब डिस्क्रिप्सन भएको हुनाले एउटै मान्छेले सबै टाइम दिन पनि भ्याइँदैन, सधैँ राउन्ड लिन पनि भ्याइँदैन।
ए हजुर हजुर
र त्यो टिममा केही कुरा अब सिस्टरले अलिकति नराम्रो बोलिदिनु भयो, मिठो बोलिदिनु भएन, बच्चा बच्चीलाई उपचार गर्न गाह्रो हुन्छ, बच्चा बच्चीले अब त्यो लगाएको क्यानुलाहरू उतिखेरै बिग्रिन्छ, आज काम गरेको थियो भोलि काम गर्दैन, आजको भोलि नै कतिपय जटिल अवस्थामा रोग पत्ता नलाग्न सक्छ, भोलि आउने बित्तिकै आजको भोलि नै ज्वरो ठिक हुने, सबै समस्या ठिक नहुन पनि सक्छ, उपचार गर्दा गर्दै जटिलताहरू निम्तिन पनि सक्छ।
हजुर हजुर
सबै कुराहरू डाक्टरले चाहेर पनि गर्न नसकेको हुनसक्छ, हामीसँग आफ्नै लिमिटेसन हुन्छ, ल्याब टेस्टहरू कति अभाइलेबल छैन, बाहिर पठाउनु पर्ने हुन्छ, कति टेस्टहरू भनेअनुसार टाइममा गर्न सक्दैनौँ, क्युमा बस्नुपर्ने हुनसक्छ।
हजुर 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 हजुर।
त्यसो गर्दाखेरिमा
भनेपछि चाहिँ एउटा डक्टर भएर बच्चालाई ओपिटीमा हेरिरहनु र एसोसिएट प्रोफेसर भएर एउटा जिम्मेवारी वहन गर्नुमा अलिक बढी जटिलता छ होइन त?
वहन गर्न अलि जटिलता छ,
हजुर।
तर पनि अब सकेसम्म चाहिँ राम्रो गर्ने चाहना र प्रयास चाहिँ जसको पनि हुन्छ।
अन्त्यमा बिटिभी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ मैले सबैभन्दा बढी इम्फेसिस दिने भनेको चाहिँ सानो बच्चा जन्मिसकेपछि सकेसम्म आमाकै दुध खुवाउनुहोस्। आमाको दुध जतिको राम्रो चाहिँ अरू केही पनि हुँदैन र आमाको दुधलाई केहीले पनि रिप्लेस गर्न सक्दैन। यदि हामीले चाहिँ बच्चा रोयो, झगडा गर्यो, पुगेन भनेर अरू कुरा खुवाउन थाल्यौँ भने आमा र बच्चाको डिट्याचमेन्ट त्यहीँबाट सुरु हुन्छ। जुन एट्याचमेन्ट, इमोसनल एट्याचमेन्ट हुनुपर्ने, जुन इन्टिमेसी हुनुपर्ने, बिचमा अरू दियौँ भने त त्यो भयो। अर्को चाहिँ हामीले समयअनुसार बच्चालाई टाइम टाइममा खोप लगाउँ। बच्चा बच्ची खोप लगाउन जाँदाखेरिमा बच्चाको वेट राम्रोसित बढाएको छ कि बढाएको छैन अथवा केही समस्या छ भने त्यहीँ तत्काल उपलब्ध डाक्टरलाई देखाइहाल्नुहोस्। सानोतिनो समस्याहरू केही रहेछ भने चाहिँ तपाईँले समयमै उपचार गराउनु भयो भने त्यसले जटिलताहरू निम्त्याउँदैन। र आफूलाई अलिकति मेरो बच्चा अरू नर्मल बच्चा जतिको छैन अथवा यसको डेभलपमेन्ट अलिकति कमी छ कि जस्तो लाग्यो भने चाहिँ जहाँ हुन्छ, जहाँ भ्याइन्छ सकेसम्म
आफ्नो नजिकको स्थान। हजुर।
स्वास्थ्यकर्मीलाई एकचोटि देखाएर त्यसको टाइममा इभ्यालुएट गर्न सक्यौँ भने पछि त्यसले निम्त्याउने जटिलताहरू अथवा बच्चामा पर्ने असर चाहिँ हामीले धेरै मात्रामा चाहिँ जोगाउन सक्छौँ र बच्चा त्यस्तो बार बार बिरामी पनि हुँदैन। स्वस्थ बच्चा भयो भने उसले उसको लाइफ नै अर्कै वेले चाहिँ आफ्नो क्यारियर, आफू जति सक्षम हुनुपर्ने हो त्यो चाहिँ समाजमा प्रतिस्पर्धी र सक्षम स्वस्थ भएर चाहिँ जनशक्ति चाहिँ निस्किन्छ।
ए हजुर, आज हामीले बिटिभी नेपालमा आजको एपिसोडमा बाल रोग विशेषज्ञ डाक्टर श्याम काफ्लेलाई बोलाएका थियौँ र हामीले बालबच्चामा हुने समस्या, निमोनिया र बालबच्चामा किन बारम्बार ज्वरोहरू आउने गर्छ यस विषयमा हामीले विशेष कुराकानी गऱ्यौँ र आगामी हप्ताहरूमा पनि यस्तै यस्तै बच्चाहरूका समस्या लिएर यहाँहरूमाझ हामी आउने नै छौँ। अर्को हप्तासम्मका लागि बिदा दिनुहोस्। नमस्कार।